नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म रोहित केसी। दर्शकवृन्द, तेस्रो चरणको निर्वाचन निकटमा भएपछि त्यति बेला चुनावी माहौल 2 नम्बर प्रदेशमा व्यापक तातिएको छ। दलहरू चुनावी कार्यक्रममा छन्, घर दैलो कार्यक्रममा उनीहरू व्यस्त छन् भने मतदाताहरू पनि मत हाल्नका लागि तयार भएर बसेका छन् र निर्वाचन आयोगले पनि आफ्नो मातहतका कार्यालयलाई निर्वाचनका सम्पूर्ण गतिविधिहरू चुस्त बनाउन र व्यवस्थित रूपमा अगाडि बढाउन पनि मङ्गलबार पत्रकार सम्मेलनको आयोजना गरी यसबारेमा जानकारी गराइसकेको छ। यसै अनुरूप अहिले यस क्षेत्रमा सबैले निर्वाचनलाई सफल बनाउन लागि परेका छन्। केही भयहरू थिए राजपा लगायतका मधेस केन्द्रित दलहरूले निर्वाचनलाई बिथोल्छन् कि भन्ने, तर यी दलहरू पनि निर्वाचनमा भाग लिने भएपछि अहिले निर्वाचन जन्य गतिविधिले बढुवा पाएको छ र शान्तिपूर्ण ढङ्गबाट निर्वाचन हुन्छ भन्ने मतहरू बाहिर आइरहेका छन् र उत्साहित वातावरण अहिले मधेसमा हामी देख्न सक्छौँ 2 नम्बर प्रदेशमा। र 136वटा स्थानीय तहमा निर्वाचन हुँदैछ। 136वटा तहमा निर्वाचन भइरहँदा उम्मेद्वारको सङ्ख्या पनि उत्तिकै बढेको छ। उम्मेद्वारहरू पनि निकै उत्साहित रूपमा यो 2 दशक पछिको अवधिलाई जसरी पनि छोप्ने प्रयत्नमा छन्। उनीहरूको पनि एक खालको एजेन्डा र खाकाहरू आइरहेको छन् कि विकास प्रतिबद्धताहरूलाई अब हामीले जाहेर गरिसकेपछि कसरी समेट्ने र मतका सवालमा मत आइसकेपछि मताधिकार प्रयोग गर्ने मतदातालाई कसरी विश्वस्त बनाउने भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। र 8 जिल्लामा निर्वाचनको माहौल तातिएको छ। यो तेस्रो चरणसम्म ढकेलिँदा अलिकति झन्झटिलो जस्तो, अलिकति राजनीतिक प्रक्रियामा उहाँहरूले अपरिपक्व निर्णय देखाए जस्तो त लाग्छ नै, तैपनि निर्वाचन हुनु आफैमा पनि एउटा सुखद पक्ष भइदिएको छ र तेस्रो चरणमा चाहिँ प्रदेश नम्बर 2 मा निर्वाचनको माहौल तातिएको छ। विभिन्न जिल्लाका टिभी जर्नलिस्टहरू हाम्रो सम्पर्कमा रहनेछन्, जसले त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनेछन्। र खास गरी एक महानगरपालिका र 3 उपमहानगरपालिका यस चरणमा चाहिँ त्यहाँबाट चाहिँ मेयर, उपमेयरहरू र जनप्रतिनिधिहरू छनौट हुनेछन्। त्यस्तै गरी 18 विभिन्न क्षेत्रमा रहेका विविध मतहरू आइरहँदा खास गरी यी क्षेत्रमा भएका मताधिकारका सवाल होस्, निर्वाचनलाई व्यवस्थित बनाउने सवाल होस्, सुरक्षाका विषयहरू, यी सबैलाई समेट्नका लागि विविध योजनाहरू बनाइएको भनेर पनि हामीलाई जानकारी प्राप्त भएको छ। खास गरी महानगरपालिकामा मेयरको उम्मेद्वारको छनौट र त्यसै गरी त्यसमा देखेका विवादका विषयहरू पनि थिए। सँगसँगै अन्य नगरपालिका र गाउँपालिकामा पनि ती फरक फरक धारणाहरू सार्वजनिक नभएका होइनन्। यद्यपि दलहरू यसलाई समाधान गरेर उम्मेद्वार छनौटमा अहिले चुस्त रूपमा अगाडि आइसकेका छन् भने घर दैलो कार्यक्रमहरू व्यापक भइरहेको छ। र एउटा प्रश्न उब्जिएको छ कि निर्वाचन आयोगले निर्वाचन गर्ने भनिसकेपछि पहिलो र दोस्रो चरणमा जसरी निर्वाचन गरियो त्यसमा मत बदरको सङ्ख्या बढ्यो भनेर आलोचनाहरू भए, त्यसका व्यवस्थापकीय पाटामा चाहिँ विभिन्न प्रश्नहरू उब्जिए। तर अहिले निर्वाचन सम्पन्न भइसकेपछि तेस्रो चरणसम्म आइपुग्दा केही सिकाइहरू भएका छन्, केही उपलब्धिहरू छन् जसले अब यी सबै कुरालाई व्यवस्थित बनाउन मद्दत गर्छ भनेर भनिएको छ। 2 नम्बर प्रदेशको 8 जिल्लामा निर्वाचन सम्पन्न भइसके पश्चात अब यो स्थानीय तहको निर्वाचन सबै सम्पन्न हुनेछन् र त्यस पश्चात देशमा जनप्रतिनिधि छनौट भइसकेपछि दलीय व्यवस्थामा अब स्थानीय स्तरसम्म जनप्रतिनिधि आइसकेपछि यसले त्यहाँको विकास गतिविधि सबै संरचनालाई चलायमान बनाउने अपेक्षा पनि गरिएको छ। किनकि दुई चरणको निर्वाचन भइसकेपछि प्रदेश नम्बर विभिन्न ठाउँमा निर्धारण गरिसकेपछि अहिले प्रादेशिक चुनावको पनि कुरा आइरहेको छ, प्रतिनिधि सभाको चुनाव पनि आइरहेको छ। त्यसकारण दुई तहको निर्वाचनले त्यहाँ रहेका जनप्रतिनिधिलाई कसरी काम गर्ने भन्ने खालको वातावरण तयार गरिदिएको छ र केही मार्ग निर्देशनहरू पनि छन्, त्यसलाई पनि उनीहरूले अगाडि बढाइरहेको स्थिति छ। र अहिले 136 स्थानीय तहमा निर्वाचन हुनेछ। स्थानीय तहका यी सबै अवधारणाहरू जसरी तयार बनाइएका छन् त्यसमा 6627 पदका लागि मनोनयन भइसकेको छ र हिजो मनोनयन दर्ता भइसकेपछि अब दलीय गतिविधि बढेको छ। निर्वाचन प्रचार प्रसार लगायतका विषयलाई जोडेर दलीय गतिविधिहरू बढेका छन्। 3578 मतदान केन्द्र तय गरिएको छ भने 31,500 कर्मचारी खटाइएको भनेर निर्वाचन आयोगले जानकारी गराएको छ। त्यसै गरी 2000 भन्दा बढी पर्यवेक्षकलाई अनुमति दिएको भनेर पनि जानकारी गराइएको छ भने प्रदेश नम्बर 2 अन्तर्गत जनकपुर, त्यसै गरी बर्दिवास, वीरगञ्ज र सिमरामा मतदानको दिन अवलोकन भ्रमण गराउने तयारी समेत भइरहेको मुख्य निर्वाचन आयुक्तले यसबारेमा पत्रकार सम्मेलनमा समेत जानकारी गराउनु भएको थियो। र विभिन्न क्षेत्रमा विविध मतहरू आइरहँदा अब यसलाई चुस्त र व्यवस्थित बनाउने र प्रतिनिधि सभा र केन्द्रीय प्रतिनिधि सभा पश्चात अब प्रदेशका विषयमा पनि यसलाई कसरी चुस्त र व्यवस्थित बनाउने भन्ने मतहरू पनि सँगसँगै आइरहेको छ। यो एउटा सुखद पक्ष हो। देशमा लामो समयसम्म अवरुद्ध यो प्रक्रिया अहिले चलायमान भएको छ, गतिशील भएको छ। यसले पक्कै पनि एउटा निकासको वातावरण सिर्जना गर्नेछ, यसमा पनि हामी ढुक्काउन सक्दछौँ।
हिजो भएको मनोनयन दर्ताका क्रममा वीरगञ्ज महानगरपालिकाको प्रमुखमा कङ्ग्रेसले अजय द्विवेदी, एमाले बसरुद्दिन अन्सारी, माओवादीले रहबर अन्सारी र राजपाले राजेशमान सिंहलाई मेयरको उम्मेद्वारका रूपमा उठाएको छ भने संघीय समाजवादी फोरम नेपालले विजय सरावगी, स्वतन्त्र तर्फबाट मोहम्मद राजा, लक्ष्मण शाह तेली र देवीलाल दासले उम्मेदवारी दर्ता गराइसकेका छन्। त्यस्तै गरी दुई नम्बर प्रदेशमा रहेका 3 उपमहानगरपालिकामा पनि दलले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। जनकपुर उपमहानगरपालिकाको प्रमुखमा कङ्ग्रेसका मनोज शाह, एमालेका लक्ष्मी नारायण भगत, माओवादी केन्द्रका चन्द्रशेखर शाह र राजपाका लालकिशोर शाहले उम्मेदवारी दर्ता गराइसकेका छन्। त्यसै गरी बाह्रकै कलैया उपमहानगरपालिकाको प्रमुख कङ्ग्रेसमा राजेश राय यादव, एमालेका विनोद शाह, माओवादी केन्द्रका मुकेश शाह र राजपाका जयप्रकाश शाहले उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। यता जितपुर सिमरा उपमहानगरपालिकाको प्रमुखमा कङ्ग्रेसका कृष्ण व्रत सिंह, त्यसै गरी एमालेका विनोद शाह, माओवादी केन्द्रका राजन पौडेल र राजपाका राजुराज गिरीले उम्मेदवारी दर्ता गराइसकेका छन् भने यस्तै रौतहटमा हिजो शान्तिपूर्ण ढङ्गले उत्साहप्रद रूपमा चाहिँ मनोनयन दर्ता भएको छ। रौतहटका 16वटा नगरपालिका 16 स्थानीय तहमा विभिन्न चरणमा गरी उम्मेदवारी दिने क्रम अनुरूप उम्मेदवारी दर्ता गराइएको छ। र हामी विभिन्न जिल्लातर्फ लाग्न चाहन्छौँ। यति बेला हामी जनकपुरतर्फ लाग्न चाहन्छौँ। जनकपुरमा हिजो दलहरूले उम्मेदवारी दर्ता गराइसकेपछि केही मतहरू, केही प्रतिबद्धताहरू सार्वजनिक गरेका छन्। हामी लाग्छौँ जनकपुरतर्फ, जहाँ जनकपुरका उम्मेद्वारले हिजो अब निर्वाचित भइसकेपछि के के गर्छन् त भनेर योजना सार्वजनिक गरेका छन्। हामी प्रस्तुत गर्छौँ जनकपुरतर्फको दलका उम्मेद्वारको यो धारणा। तसर्थ उम्मेद्वारका आफ्नै मतहरू छन्, केही धारणाहरू छन्, केही प्रतिबद्धताहरू छन्, जसले पहिलो चरणका निर्वाचनमा पनि ती मतहरू, ती धारणाहरू सार्वजनिक गरे। घोषणापत्रहरू चुस्त बनाइएका हुन्छन्, तर व्यवहारिक कारणको पाटोमा चुक्ने गर्दछन्। हामीले प्राविधिक कारणवश जनकपुरका उम्मेद्वारको ती प्रतिबद्धताहरू बजाउन सकेनौँ, तर यद्यपि अहिले हामी त्यसको तयारीमा छौँ र अब प्रस्तुत गर्छौँ जनकपुरका उम्मेद्वारहरू के भन्छन्, उनीहरूको धारणा।
जनकपुरमा सबभन्दा पिछड़ेका अवस्था जनकपुरको अवस्था छ। जति पनि तपाईको राजनीतिक दल भयो, यो जनकपुरलाई कसैले हेरेन राम्रोसँग, भाषा सबैले बोलियो, तर हाम्रो उम्मेदवारी त्यही भएर छ कसरी जनकपुरलाई चेन्ज गर्ने, नयाँ जनकपुर कसरी बना।
बढ़िया से कयल गेलै 25-30 वर्ष पहिने से स्मार्ट सिटी के पूर्वाधार खड़ा कयल जा सकै छलै, लेकिन नहि भेलै। लेकिन आब हमरा सबके बुझाइए जे जनकपुरके ओहि दिशामे लऽ जेबाक चाही और ओहिके लेल 25-30 वर्षके टारगेट यदि राखि कऽ चलल जाय और एहि 5 वर्षके दीर्घकालीन योजना तहत एहि 5 वर्षके उपयोग कयल जाय तऽ ओहिमे बहुत सारा काम एहन भऽ सकै छै जे काल्हिके 5 टर्मके बाद एकरा जे छै से स्मार्ट सिटीके रूपमे डेवलप कयल जा सकै छै।
रूपमा विकास गर्नको लागि मेरो उम्मेदवारी परेको छ। नेकपा एमालेमा जिन्दा राख्नको लागि यहाँ गरिब तथा गरिब वर्ग के, दलित के, जनजाति के उठान करे के लागि जनकपुर के धानी के, जनकपुर के राजधानी, मिथिला के राजधानी जनकपुर बनबे के लेल अहिले हमर उम्मेदवारी।
सर्वांगीण विकास के लेल हमर उम्मेदवारी है। सबसे प्रथम अखन जे संविधान बनल संघीय समाजवादी संविधान, एहिमे 2 नंबर प्रदेश के राजधानी बनाबऽ के लेल हमसब सबसे प्रमुख काम करब। साथे जनकपुर नगरपालिका के जतेक अखन जे छै से सर सफाई, पोखरी, तर तलाब, धार्मिक पटकीय नगरी, साथे एयरपोर्ट, रेलवे, ट्रेनवेज सम्पूर्ण विकास के लेल हमरा सबके उम्मेदवारी है। समुचित सफाई के व्यवस्था, सब पोखरी ताल तलौबल के सुन्दर और सफा बनाबऽ के लेल हमसब अपन उम्मेदवारी देने छी।
दर्शकवृन्द, दलीय प्रतिबद्धताहरू अहिले पनि जाहेर भइरहेका छन् कि खास गरी स्थानीय तहको विकासका लागि के गर्न सकिन्छ, कसरी स्थानीय तहको विकासलाई चाहिँ अगाडि बढाउने र समृद्धिको खाका कसरी कोर्ने भन्ने मतहरू जाहेर भइरहेका छन्। यो दलीय पुरानो नारा हो। यद्यपि अब यो निर्वाचनको समयमा पुरा गर्ने प्रतिबद्धता आइरहँदा अब निर्वाचित भइसकेपछि दलले यसलाई पुरा गर्नुपर्ने दायित्व छ, किनभने 2 दशकपछि मत जाहेर गरिएको छ, मतको सम्मान गर्नुपर्ने दायित्व दलहरूमै छ। यसभन्दा अगाडिका समयमा पनि निर्वाचन नभएका होइन, निर्वाचनहरू भएका छन्। संविधान सभाको निर्वाचन भएको छ, त्यो सँगसँगै दुई तहको स्थानीय तहको निर्वाचन पनि भइसकेको छ। त्यस पश्चात पनि दलहरूले के गरे, जनप्रतिनिधिहरूले के गर्दैछन् भन्ने मतहरू पनि बाक्लो रूपमा आइरहँदाखेरि लाग्छ कि देशमा सबै व्यवस्थाहरू अगाडि बढिसकेपछि, सबै अधिकारहरू दललाई दिइसकेपछि अब दलले गर्नुपर्ने धेरै दायित्वहरू छन्, धेरै जिम्मेवारीहरू पुरा गर्नुपर्नेछ। यद्यपि यो पुरा गर्न दलहरू लागि परिरहेका छौँ त भनिरहेका छन्, तर परिणाम त यो देखिएको छैन। त्यसकारण पनि आक्रोशहरू बढिरहेका छन्, असन्तुष्टिहरू नागरिकमा व्याप्त छन्। यसलाई सम्बोधन गर्नुपर्ने दायित्व छ। जनकपुर उपमहानगरपालिकाको प्रमुखमा कङ्ग्रेसका मनोज शाह, एमालेका लक्ष्मीनारायण भगत, माओवादी केन्द्रका चन्द्रशेखर शाह र राजपाका लालकिशोर शाहले उम्मेदवारी दर्ता गराएका छन्। जनकपुर उपमहानगरपालिकाको विषय हामी प्रसङ्ग जोड्दैछौँ र यहाँ पनि उम्मेदवारले हामीले अगाडि पनि ती प्रतिबद्धताहरू तपाईँलाई देखायौँ टेलिभिजन स्क्रिनमा। उनीहरूले भनेका छन् कि खास गरी स्थानीयको दैनिक जीवनसँग जोडिएका विषयलाई कसरी चाहिँ सम्बोधन गर्ने भनेर उनीहरूले यसबारेमा पनि आफ्नो प्रतिबद्धताहरू जाहेर गरेका छन्। र यति बेला हामी यी दुई नम्बर क्षेत्रमा भइरहेका, यी दुई नम्बर प्रदेशमा भइरहेका विविध गतिविधिहरू, दलका धारणाहरू, उम्मेद्वारले जाहेर गरेका प्रतिबद्धताहरूलाई प्रस्तुत गर्ने क्रममा अब हामी लाग्छौँ रौतहटतर्फ। रौतहटका उम्मेद्वारले पनि केही नयाँ गर्ने योजना सार्वजनिक गरेका छन्। हामी प्रस्तुत गर्छौँ उनीहरूको प्रतिबद्धता।
मेरो उम्मेदवारी भनेको चन्द्रपुर नगरपालिकालाई समृद्ध बनाउने, चन्द्रपुर नगरवासीलाई सुखी बनाउने र सुखी नगरवासी बनाउने योजनाका साथ र यहाँका विभिन्न समस्याहरू छन्। यहाँ शिक्षा, स्वास्थ्य, कृषि, सडक, ढल विभिन्न समस्याहरू छन्। यो समस्यासँग म नजिक छु। यी सबै समस्यालाई समेटेर यहाँको चन्द्रपुरवासी आदरणीय जनसमुदायहरूको भावना र इच्छा अनुसारको योजनालाई अगाडि बढाउनुको निमित्त, जनताको इच्छा अपेक्षालाई पुरा गर्ने निमित्त मेरो यो आजको उम्मेदवारी।
मलाई आशा छ, विश्वास छ, जुन ढङ्गले माओवादीले वा हामीले यो चन्द्रपुर नगरपालिकालाई, चन्द्रपुर नगरपालिका नयाँ ढङ्गले जुन चन्द्रपुर नगरपालिकाको विकासको निम्ति, चन्द्रपुर नगरपालिकाको नयाँ ढङ्गको रोजगारीको निम्ति र यो सुकुम्बासी समस्या समाधानको निम्ति मुख्यतः तीनवटा विषयलाई केन्द्रित गरेर हामीले हाम्रो पार्टीले यो चन्द्रपुर नगरपालिकाको चुनावी मैदानमा हामी उत्रेका छौँ। आशा र विश्वास छ चन्द्रपुर नगरपालिकाले योग्य, जसले यो चन्द्रपुर नगरपालिकाको मुहार फेर्न सक्छ, त्यस्तो व्यक्ति, त्यो जसले यो चन्द्रपुर नगरपालिकालाई नयाँ ढङ्गको लिडरसिप प्रदान गर्न सक्छ, त्यस्तो व्यक्तिलाई चन्द्रपुरवासीहरूले जिताउनु हुनेछ भन्ने आशा र विश्वास गरेको छु। बाँकी जनताको हातमा छोड्दै जनताले अवश्य नै मलाई जिताउनु हुनेछ भन्ने आशा र विश्वास गरेको छु।
दर्शकवृन्द, यो रौतहटका उम्मेद्वारको प्रतिनिधित्व गरिकन उहाँहरूले व्यक्त गरेको के अवधारणाहरू हुन् कि निर्वाचन सम्पन्न भइसकेपछि के गर्न सकिन्छ र निर्वाचनका ताका हामीले कस्ता प्रतिबद्धता जाहेर गरिरहेका छौँ भन्ने बारेमा उनीहरूले मतदातालाई अपिल गर्ने क्रम अहिले पनि जारी छ। घर दैलो कार्यक्रमहरू व्यापक भइरहेको र विभिन्न स्थानमा गएर मतदाता रिझाउने प्रयासहरूमा लागिरहेको हामीले जानकारी प्राप्त भएका छन्। हाम्रो टिभी जर्नलिस्टहरू विभिन्न ठाउँमा रहँदा उनीहरूले जानकारी गराए अनुसार दलीय प्रतिबद्धताले अहिले पनि मूर्त रूप लिन्छ कि लिँदैन, उनीहरू प्रतिबद्ध हुन्छन् कि हुँदैनन्, इमान्दारिता कतिको चाहिँ सशक्त रूपमा भएर आउँछ भनेर ती मतहरू, ती जिज्ञासाहरू स्थानीयबाट व्यक्त भएका हामी पाउन सक्दछौँ। र खास गरी तेस्रो चरणको निर्वाचनमा जस्ता एजेन्डाहरू, मतहरू ल्याइएका छन्, त्यसले पक्कै पनि मधेसका केही समस्याहरू छन्। मूलभूत रूपमा मधेसले पहिलेदेखि उठाउँदै आइरहेका राजनीतिक एजेन्डा भनेका विभिन्न विषयहरू छन्, त्यसलाई सम्बोधन गर्नुपर्ने आवश्यकतासँगै जोडिएको छ भने यो एउटा स्थानीय तहलाई चलायमान बनाउने र अधिकार सम्पन्न बनाउने एउटा प्रक्रिया भएका कारणले पनि अब यसलाई कसरी नियमित बनाउने भन्ने दायित्व दलहरूमा छ, दलीय प्रतिनिधिहरूमा छ र अब आउने जनप्रतिनिधिमा छ। सबै अधिकार सम्पन्न भइसकेपछि, त्यो अधिकार प्रत्यायोजित भइसकेपछि त्यसलाई व्यवहार तथा कार्यान्वयनमा लैजाने र परिणाम दिने अवस्था पनि सृजना गर्न सक्नुपर्दछ। यस्तो अवस्था सृजना भइदिएको खण्डमा दलहरूप्रतिको लगाव र विश्वसनीयता बढ्दै जानेछ र उनीहरूले जाहेर गरेका प्रतिबद्धता हुबहु कार्यान्वयन गर्न दलहरू नैतिक रूपमा पनि सबल छन् र जवाबदेही छन् भन्ने खालको वातावरण पनि सृजना हुन सक्दछ। दुई नम्बर प्रदेश अन्तर्गत 8 जिल्लामा बुधबार मनोनयन दर्ता भइसकेपछि सप्तरी, सेरा, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा र रौतहट जिल्लाका 136 स्थानीय तहमा 6627 पदका लागि मनोनयन दर्ता भइसकेको छ भने हिजो बिहान 10 बजेदेखि बेलुका 5 बजेको समय सीमा निर्धारण गरिएको थियो। त्यस अवधिमा केही छिटपुट घटनाहरू, केही विवादहरू देखिए, तर यद्यपि दलहरूले त्यसलाई समाधान गरेर हिजो मनोनयनको प्रक्रिया टुङ्गिसकेपछि अहिले दलका प्रतिनिधिहरू घर दैलो अभियानमा छन्। अहिले उनीहरू विभिन्न स्थानमा गएर मतदाताहरूलाई रिझाउने, मत माग्ने र सँगसँगै चुनावी प्रतिबद्धता र योजनाहरू सार्वजनिक गर्ने क्रम अहिले पनि चलिरहेको छ र यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। हिजो मनोनयन दर्ता भइरहँदाको दृश्य हो। यी दृश्यहरूलाई चाहिँ हामीले कैद गरिसकेपछि यसले पक्कै पनि एउटा उत्साहप्रद रूपमा चाहिँ वातावरणहरू सिर्जना गरिदिएको छ। अब हामी विविध क्षेत्रमा लागिरहँदाखेरि अब हामी लाग्छौँ बाह्रतर्फ। बाह्रमा पनि मतदाताहरू निकै उत्साही छन्, मत हाल्नका लागि तयार छन्। दुई उपमहानगरपालिका रहेको बाह्रमा मतदाताहरू के भन्छन्, हामी लाग्छौँ यसतर्फ।
उम्मेदवार कस्तो भन्दा नि राम्रो हुनु पर्यो, निजगढको विकास हुने खालको हुनु पर्यो, हाम्रो जनताले सुख पाउनु पर्यो, जनताले चाहिँ कुनै पनि डर त्रासमा बसेर कुनै दुःख पीडा भोग्नु भएन, जनताले भनेको कुरा सुन्ने खालको हुनु पर्यो। धुवाँ धुलोको एकदम धुलोको प्रदूषण छ, सही चोकको यो पुरै हालत बाटो बिग्रेको छ, धुलोले एकदमै त्रास भइरहेको छ, एकदम पहिलो प्राथमिकता चाहिँ यही।
अब हामीलाई चाहिँ कस्तो खालको भने अब जनतालाई चाहिँ होइन, अब जनताहरूको चाहिँ अब कुराहरू बुझ्ने, अब जस्तै देशप्रति माया हुने उम्मेदवार चाहिन्छ हामीलाई चाहिँ होइन। देशको राष्ट्रप्रति चाहिँ मायादार, राष्ट्रप्रति वफादार हुनुपर्यो, त्यस्तो खालको उम्मेदवार चाहियो। अनि गाउँ भनौँ अब नगरपालिका गाउँहरूको विकास गर्ने खालको, भ्रष्टाचार कम गर्नु पर्यो अबको उम्मेदवारहरूले चाहिँ। मेयर भएपछि उहाँले गर्नुपर्ने चाहिँ नगरपालिकामा, नगरपालिका कस्तो, नगरपालिकामा हुनुपर्ने के के गुण हो त्यो बारे विकास गर्नु पर्यो। जस्तै नगरपालिकामा चाहिने जस्तै के अरे मासु बजारको लागि के अरे बजारशाला खोल्नु पर्यो होइन। अनि तरकारी अब तरकारी कृषि तरकारी खेती गर्नको लागि तरकारी बजार केन्द्र खोल्नु पर्यो। हरेक चिज भनौँ न, हरेक क्षेत्रको चाहिँ केन्द्रहरू खोल्नु पर्यो। अब नाला, ढल नाला तपाईँको भित्रभित्र बाटोहरूको व्यवस्था हुनु पर्यो, पानीको सुविधा हुनु पर्यो होइन, सिँचाइको व्यवस्था गर्नु पर्यो। अनि घरहरू बनाउँदा पनि एउटा कस्तो नि अहिलेको सरकारले जस्तो मापदण्ड अनुसार घर बनाउनु पर्यो, मापदण्ड अनुसार घर बनाउनु पर्यो। त्यस्तो त्यस्तो चिजहरूको विकास गऱ्यो भने अब अहिलेको त्यस्तो मान्छेलाई चाहिँ हामी चाहिँ सपोर्ट गर्छौँ।
अब आफ्नो देशको विकास गर्ने, गाउँ समाजको सेवा गर्ने, आफ्नो गाउँमा भए के कुराको कमी छ त्यो कुराहरू पुरा गर्ने, गाउँप्रति वफादार। अब उम्मेदवार बन्यो भनेर आफ्नो मात्रै स्वार्थ हेर्ने त्यस्तो चाहिँ हुनु भएन। अहिलेको समस्या भने बेरोजगारी युवाहरू, अब कुनै पनि अब यसो भनौँ न कल कारखानाहरू कुनै केही छैन यहाँ। त्यसपछि अब नाली यो ढलहरू छ नि यो नै व्यवस्थित भएन के, खन्न चाहिँ नाली खनेछ तर त्यो पानी व्यवस्थित ठाउँमा पुगेको छैन। अब बाटोहरू जताततै बनाउनलाई अस्तव्यस्त पारेको छ, बाटोहरू त्यो व्यवस्थित भएको छैन होइन। अब यस्तो हाइवे छ, हाइवेमा मेन हाइवेमै अब यो सही चोकमै हेरौँ, त्यहाँनिर पनि अब अलिकति पानी पऱ्यो भने नि रोडमै पानी कुद्छ कि। अहिलेको मेन समस्या भने निजगढमै छ। अब सिमरामा हेर्नु, जितपुरमा हेर्नु, त्यहाँनिर बाटोहरू अब तत्काल बनाउन सुरु गर्ने बित्तिकै पुरै बनिसकेको कि। र हाम्रो निजगढमा एक वर्ष भइसक्यो त्यो सही चोकदेखि भित्र बागदेव जाने बाटो पनि अझै पनि व्यवस्थित हुन सकेको छैन कि। त्यो बाटो जस्तो खनेको त्यस्तै अस्तव्यस्त छ, त्यो बाटो हिँड्नै नहुने, बाटो बाटोमा पानी कुद्छ क्या त्यहाँनिर। त्यो कुराहरूलाई चाहिँ अब नयाँ मेयरहरूले चाहिँ अब त्यो कुरालाई हेर्नु पर्यो, त्यो कुरा अब कसरी व्यवस्थित गर्ने गर्नु पर्यो।
यहाँको स्थानीय जनताको अलिकति दृष्टिकोणले हेर्दाखेरि समस्याहरू धेरै छन् त्यस्तो खालको होइन। र अहिले खासै अहिले उम्मेदवारहरूले गर्नुपर्ने कुराहरू जस्तो सुकुम्बासी समस्या समाधानको कुराहरू छन्, सिँचाइका कुराहरू छन् होइन, बाटोघाटोका सुधार कुराहरू पनि छन्, धेरै कुराहरू छन्। मलाई लाग्छ जहाँसम्म लाग्छ अहिलेको उम्मेदवारहरूले काम गर्नुपर्ने फर्स्ट फोकस चाहिँ कसलाई दिनुपर्छ भन्दा सुकुम्बासी आयोगलाई नै दिँदा राम्रो हुन्छ कि।
स्वच्छ राम्रो भावना भएको, देशप्रेमी भएको, विकास प्रेमी भएको, गाउँ सबै शिक्षा स्वास्थ्य सबैमा ध्यान दिने हुनुपर्छ। सिँचाइ, अब यो तटबन्दी, बाढीको सबै थुप्रै समस्याहरू छन् यसमा गर्नुपर्ने, बाटोघाटो सबै।
दर्शक, यति बेला निर्वाचनको माहौल तातिएको यी सबै अभिमतले स्पष्ट पार्दछ कि दुई नम्बर क्षेत्रमा मत हाल्नका लागि दुई चरणको निर्वाचन कुरेका त्यहाँका मतदाताहरू अहिले मत हाल्नका लागि निकै उत्साहित छन्। र हामी दुई नम्बर प्रदेशमा के कस्ता गतिविधि भइरहेका छन् यसतर्फ लाग्न चाहन्छौँ। हाम्रा टिभी जर्नलिस्ट यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दुई नम्बर प्रदेश अन्तर्गत टिभी जर्नलिस्ट रमेश सुवेदी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेश, के छ पछिल्लो समयमा दलहरूले उम्मेद्वार चयन गरिसकेपछि के गर्दैछन्, घर दैलो कार्यक्रमहरू कस्तो भइरहेको छ, के छ स्थिति?
रोहित, हिजो मात्रै दलका उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ता गराइसकेपछि तीव्र रूपमा घर दैलो कार्यक्रममा जुटिरहेको अवस्था हो र आज बिहानबाटै जो नेकपा एमालेका उम्मेदवार, त्यसैगरी नेपाली काङ्ग्रेसका उम्मेदवार, त्यसैगरी नेकपा माओवादी केन्द्रका उम्मेदवार, राष्ट्रिय जनता पार्टीका उम्मेदवार लगायतका सम्पूर्ण उम्मेदवारहरू यतिखेर घर दैलो कार्यक्रममा व्यस्त रहेका छन् र एक किसिमको छुट्टै रौनक 2 नम्बर प्रदेशमा देख्न पाइरहेको छ। जस्तै कि सम्पूर्ण कार्यकर्ताहरू उसका मतदाताहरूका माझमा आफ्ना प्रतिबद्धता पत्रहरू लिएर गइरहेको अवस्था छ र मतदाताहरूले पनि यतिखेर व्यग्र प्रतीक्षा जुन 2 गतेको
रमेश, यहाँनिर जस्तो प्रतिबद्धता पत्रकै कुरा उल्लेख गर्नुभयो तपाईँले, दलहरूको प्रतिबद्धतामा के कस्ता कुराहरू उल्लेख गरिएका छन्, के छ?
अनि खास गरी अब राष्ट्रिय राजनीतिको कुरा गर्ने हो भने प्रत्येक दलहरूले केन्द्र लेभलमा आफ्ना प्रतिबद्धता पत्रहरू, घोषणापत्रहरू सार्वजनिक गरिसकेका छन्। त्यसै गरी लोकल क्षेत्रमा जो स्थानीय लेभलहरूमा जुन जनताका यावत समस्याहरू छन् ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, यदि हामीहरू जितेर आइसकेपछि हामीले के के कुराहरू तपाईहरूलाई दिन सक्छौँ, के के प्रतिबद्धताहरू कायम गर्न सक्छौँ भनेर स्थानीय लेभलमा पनि उम्मेदवारहरूले आफ्नो प्रतिबद्धता व्यक्त गरिरहेको अवस्था हो। र खास गरी मतदाताहरूले पनि यतिखेर आफ्ना उम्मेदवारहरूबाट, आफ्ना नेताहरूबाट अपेक्षा के पनि गरेका छन् भन्दाखेरि कि जो यतिखेर बाढी पीडितको समस्याहरू छन् र यो दीर्घकालीन समस्या हो र यो दीर्घकालीन समस्यालाई कसरी तपाईहरूले समाधान गर्नुहुन्छ भनेर प्रश्न गरिरहेको अवस्था छ। त्यसै गरी स्वास्थ्यका क्षेत्रहरू जो स्वास्थ्यबाट वञ्चित छन् ती स्वास्थ्यको समस्याहरूलाई पनि कसरी तपाईहरूले समाधान गर्नुहुन्छ भनेर पनि उहाँहरूले प्रश्न गरिरहेको अवस्था हो। त्यसै पनि ढलको समस्या छ, बाटोघाटोको समस्या छ, बिजुलीको समस्या छ, यो यावत समस्याहरूप्रति प्रश्न तेर्स्याइरहेको अवस्था चाहिँ मतदाताहरूको छ।
भनेको दैनिक जीवनसँग जोडिएका विषयहरू यति बेला मतदाताहरूले उठाइरहेका छन् भन्ने मत तपाईँले यहाँ जाहेर गर्नुभयो।
र नेताहरूले पनि विगतको जस्तै जसरी 20 वर्षको
त्यो सँगसँगै मैले यहाँ जोड्न खोजेको विषय, अब त्यहाँ चुनावी प्रतिस्पर्धा पनि छ, नेपाली कङ्ग्रेस, माओवादी होला, एमाले होला, त्यो सँगसँगै अब निर्वाचनलाई चाहिँ विभिन्न समयमा चाहिँ बहिष्कार गरिरहेको राजपा लगायत अन्य दलहरू छन् जो मधेस केन्द्रित दलहरू मधेसलाई केन्द्र बनाएर राजनीति गरिरहेका छन्। अब चुनावी प्रतिस्पर्धा कस्तो देखिन्छ, कसले चाहिँ बाजी मार्ला भन्ने हामी के आकलन अड्कलहरू गर्न सक्छौँ?
एकदम रोहित 2 नम्बर प्रदेशको 8वटा जिल्लामा यतिखेर जो मधेस केन्द्रित दलहरू थिए र लामो समयसम्म उनीहरूले नागरिकताको समस्या, त्यसै गरी संविधान संशोधनका कुराहरूमा विगत लामो समयदेखि आन्दोलन गर्दै आइरहेका थिए र नेपाली कङ्ग्रेस लगायतका दलहरूले संशोधन प्रस्ताव संसदमा पेश पनि गरेर पारित नभइसकेपछि मधेस केन्द्रित जसरी राष्ट्रिय जनता पार्टीहरू यतिखेर अब चुनावी माहौलमा होमिसकेको अवस्था छ र उनीहरू सम्पूर्ण उम्मेदवारहरू जो निर्वाचन क्षेत्रहरू छ ती निर्वाचन क्षेत्रहरूमा सम्पूर्ण उम्मेदवारहरूलाई खडा पनि गरेको अवस्था छ। र हामीले अहिले के पनि देखिरहेका छौँ कि जुन नेकपा नेपाल कम्युनिस्ट पार्टी एमाले, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेपाली कङ्ग्रेस भनेको यो मुख्य यी तिनै दलहरूले र खास गरी राजपाले पनि 2 नम्बर प्रदेशमा आफू 1 नम्बर हुने दाबी गरिरहेको अवस्थामा अब मतदाताहरूले वास्तवमा अब कुन दललाई 1 नम्बर बनाउन भने यो प्रतीक्षाको घडी अहिले कायमै छ। यो 2 गतेसम्मको प्रतीक्षा हामीले गर्नुपर्छ।
प्रयोग गर्ने मतदाताहरूले यी निर्कल त गरिदेलान्, तर त्यो सँगसँगै अब अन्तिममा रमेश, हामीले सुरक्षा संवेदनशीलताका विषयहरू पनि जोडिरहेका छौँ।
तथापि हामीले अहिलेको माहौललाई यसो विश्लेषण गर्ने हो भने उत्तरको क्षेत्रमा जुन
अलिकति तपाईँलाई यो विषयमा म ध्यान आकृष्ट गराउन चाहन्छु। सुरक्षा संवेदनशीलताको विषय पनि छ, यो क्षेत्र सीमासँग पनि जोडिन्छ, विभिन्न क्षेत्रमा सीमाहरू चाहिँ खुला छन्। अब एक खालको सुरक्षा चुनौती पनि आकलन गरिएको छ, संवेदनशील अति संवेदनशील क्षेत्रहरू पनि निर्धारण गरिएको छ। के भन्न सकिन्छ सुरक्षाको हिसाबले कस्तो तयारी छ, सुरक्षा संयन्त्रले के भनिरहेको छ रमेश?
खास गरी सुरक्षाको अवस्थालाई हेर्ने हो भने पर्सा जिल्लामा जो सुरक्षा समिति छ ती सुरक्षा समितिले पनि केही क्षेत्रलाई, केही गाउँपालिकाहरूलाई, केही मतदान केन्द्रहरूलाई अति संवेदनशील र संवेदनशील र सामान्य 3 चरणमा चाहिँ सुरक्षाको रणनीति बनाएको छ। र वीरगञ्जमा पनि खास गरी अब यो 14वटा स्थानीय चरणको निर्वाचन रहेको छ र 10वटा गाउँपालिका छ, त्यसै गरी 3वटा नगरपालिका र एउटा वीरगञ्ज उपमहानगरपालिका छ। ती सम्पूर्णलाई चाहिँ यो जुन महानगर छ उसलाई चाहिँ सामान्य रूपमा राखेको छ भने त्यसै गरी अरू केन्द्रलाई चाहिँ संवेदनशील अवस्थामा राखेको छ र 3800 प्रहरी परिचालन गरेको अवस्था छ। यो स्थानीय निकायको चुनावमा जनपद र त्यसै गरी सशस्त्र प्रहरी र त्यसै गरी नेपाली सेनालाई गरेर 3 चरणको सुरक्षा घेराभित्र गराउने भनेर सुरक्षा समितिले जस्तै प्रमुख जिल्ला अधिकारीले हामीलाई जानकारी गराएको छ र ती क्षेत्रहरूलाई जुन अति संवेदनशील छ त्यसलाई चाहिँ।
हस् रमेश, हस्, जानकारीको लागि धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो पर्सा स्थित टिभी जर्नलिस्ट रमेश सुवेदी र उहाँले पछिल्लो समयमा प्रदेश नम्बर 2 मा भइरहेको सुरक्षा प्रबन्ध, निर्वाचनको तयारी लगायतको विषयमा जानकारी गराउनु भयो र पक्कै पनि यसले सङ्केत गर्दछ उहाँहरूको भनाइअनुसार पनि यो पुष्टि हुन्छ कि निर्वाचनको माहौल निकै तातिएको छ। र अब हामी लाग्न चाहन्छौँ सप्तरीतर्फ, जहाँ मतदाताहरू के भन्छन्, उनीहरूको मत के छ, यसतर्फ लाग्न चाहन्छौँ।
चुनावी माहौल त अब हाम्रो यानि जिल्लामा त पुरा लागिसकेको छ। अब मतदाता भनेपछि त अब हामीले राम्रो मतदाता जो हाम्रो नगरलाई बनाउने, कसरी यो नगर चाहिँ अहिले धेरै नराम्रो अवस्थामा पुगिसकेको छ, यसलाई कसले राम्रो गर्ने हो, त्यस्तो मतदातालाई नै हामी चाहिँ भोट हाल्ने।
यो मुद्दा भन्दा जातीयता, पैसा, पार्टी यस्ता कुराहरू कतिको प्रभाव पार्छन् सप्तरीको चुनावलाई?
सप्तरीमा पैसा र जातिको त छ नै, यहाँ धेरै जसो छ। तर हामीले यो मात्र यो भन्छु कि त्यस्तो पैसा र जातिलाई नहेरेर राम्रो उम्मेदवार छान्नु नै बेस हुन्छ र सबले त्यही गर्नुपर्ने हो।
मेरो कसैसँग प्रतिस्पर्धै छैन, मेरो प्रतिस्पर्धा कसैसँग छैन। खालि चाहिँ तपाईको के छ भने मेरा जुन नेकपा एमालेका कार्यकर्ता हुन्, भोटर हुन्।
चुनाव यहाँ राम्ररी लागेको छ, सबैजना चुनावमा होमिएका छन्।
अनि यो कस्ता एजेन्डा, कस्ता मुद्दाहरूको आधारमा यसपालि यो चुनाव हुने हो?
एजेन्डा भन्नुपर्दाखेरि खासमा विकासीय कुराहरू यहाँ बढी आएका छन्।
सप्तरीमा यो जातीयता, पैसा लगायतका फ्याक्टरहरू कतिको प्रभाव पार्छन् चुनावमा?
चुनावमा यहाँ जातीयताले असर पार्छ, नपार्ने होइन, तर पनि विकासीय कुरामा काम गर्ने नेतालाई चाहिँ बढी पहिचान गर्ने यहाँ हामी यहाँ आम जनताको सोच चाहिँ त्यो अगाडि हामी हेरिरहेको छौँ।
एकदम मजाको चुनाव लागेको छ।
आम मतदाताको रूपमा कुरा गर्नुपर्दा कस्ता उम्मेदवार यसपालि मतदाताको छनौटमा पर्छन्, के के मुद्दा, एजेन्डा?
अहिले केही भन्न सकिँदैन कुन उम्मेदवार के कसो हुन्छ, तर 4-5 दिनपछि एनालाइसिस गर्न सकिन्छ।
तपाईँहरू के सोच्नु भएको छ, कस्ता उम्मेदवारलाई भोट हाल्ने? पार्टीको आधारमा, जातको आधारमा, पैसाको आधारमा, मुद्दाको आधारमा कुन मुद्दा हुन्छ?
होइन, यो हाम्रोतिर त मलाई जसो लाग्छ कि पार्टीतिर जानु हुँदैन। मेरो विचारमा स्वच्छ छविको मान्छे चाहियो, जसले हाम्रो नेतृत्व राम्रो गरोस्। नगरपालिकाको यही हाल छ, न बाटो छ कतै न केही छ, मेन रोडको यो हाल छ कि भन्नै नसक्ने, एकछिन पानी परिदियो त हिँड्नै नसक्ने, यो समस्याहरू छ। जसले हाम्रो कुरा बुझिदिन्छ त्यसलाई हामी सपोर्ट गर्छौँ।
अब कस्तो खाले मतलब नेताले यहाँ चुन्ने भन्ने कुरा चाहिँ अलिकति गाह्रो कुरो हो। अब को जित्छ कसले हार्छ भन्ने अहिले भन्न सक्दैन।
को को जित्छन् भन्दा तपाईँ पनि मतदाता हो, कस्ता उम्मेदवारलाई भोट हाल्नुहुन्छ?
अब उम्मेदवार भनेको जो राम्रो हुन्छ भन्ने मान्छे, अब पार्टीको आधारमा चाहिँ हामी जाँदैनौँ, व्यक्तिको आधारमा चाहिँ हामीले मत हाल्ने हो।
यो जातीयता र पैसा कतिको काम गर्छन्?
यो चाहिँ यो सप्तरीको लागि धेरै ठुलो कुरा हो। जातीयता र पैसा दुइटैमा खेल हुन्छ यहाँ सप्तरीमा।
जे बढ़िआँ कैंडिडेट छै ओकरे देबै। अभी तक तऽ बहुत सब एहन छै जे प्रचार प्रसार पूरे जोरसँ करि रहल छै। आब अपन इच्छाके बात छै, ओहि हिसाबसँ हम जे छै से मत गिरेबै।
जेना स्थानीय चुनाव भए रहल छै, अहाँ जे जगह पर रहै छी ओहिठामका स्थानीय मुद्दा सब की छै, कुन कुन मुद्दा चाहै छियै जे उम्मेदवार सब उठबै?
हमरा आरके टोल मोहल्लामे सड़क नहि छै ओहन हिसाबसँ, खाता खुदी छै। आब ओहन उम्मीदवार सब कहै छै जे सड़क बनेबै, से कहिके जे माने भोट आओर सब मांगे जाइ छै। लेकिन हमसब आब ओहि हिसाबसँ देबै जे आदमी नीक छै, जे करतै ओहि आदमीके हमसब भोट देबै।
सर लागिसकेको छ। अब यस्तो गर्मी हेर्दै हुनुहुन्छ, यो गर्मी चुनावको गर्मीले अलिकति झन् तातेको छ। सूर्यको तापमानभन्दा बढी यो चुनावको तापमानले बढी गर्मी लागिरहेछ।
कस्ता मुद्दाहरूको आधारमा यसपालि मतदान हुन्छ त?
खै सर, यो त अहिले नामाङ्कन भएको छ, अहिले त अब कुनै क्यान्डिडेटहरूको कुनै मुद्दा अगाडि आएकै छैन। अब अगाडिको दिनमा हेरौँ कुन कुन मुद्दा लिएर।
के के सोच्नु भएको छ मनमा, कस्ता उम्मेदवारलाई भोट हाल्न सोच्नु भएको छ?
अहिलेसम्म त राम्रो र विकास गर्नेलाई भोट दिने विचार छ। अब हेरौँ अगाडि के के हुन्छ।
यो स्थानीय मुद्दाहरूको आधार भन्दा नि यो पैसा, जातीयता, पार्टी लगायतका मुद्दाहरू कतिको प्रभाव पार्दो रहेछन्?
तर यो त नेपालको राजनीतिको परिवेश नै भइसकेको छ। बिना जातिकरण, बिना पैसाको कुनै चुनाव लड्न सकिँदैन। कुनै पनि योग्य उम्मेदवार किन नहोस्, पैसा हुनु पर्यो, होइन पैसा छैन भने योग्य होस् या अयोग्य होस्, मुद्दा चुनाव।
दर्शकवृन्द, विषय मधेसको मात्र होइन, विषय देशकै हो, किनभने राजनीतिक प्रणालीमा निर्वाचन निर्विकल्प हुनुपर्दथ्यो, हुन सकेन। यसले निर्वाचन नहुँदाखेरि देशमा विकास गतिविधि सबै कुराहरूले चुस्त बनाउन सकेन, चलायमान बनाउन सकेन र दलीय नैतिकता पनि कायम हुन सकेन। अब आशा गर्छौँ यी निर्वाचन पश्चात देशमा धेरै कुराहरू भइदिएको देख्न पाइनेछ। आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने विभिन्न जिल्लाका टिभी जर्नलिस्टहरूलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।